संसदको आगामी सत्रदेखि क्यालेन्डर बनाएर सञ्चालन गर्ने सम्बन्धमा छलफल गरिएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिका सभापतिसँग सो विषयमा संयुक्त रूपमा छलफल गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसदको आगामी अधिवेशनदेखि नै थप प्रभावकारी ढंगले बैठक सञ्चालन गर्न क्यालेन्डर निश्चित गर्ने र त्यसका लागि 15 दिनको, 30 दिनको र सिङ्गो सत्रका लागि अलग अलग क्यालेन्डर बनाउने बारे छलफल भएको बताउनुभयो। साथै संसदको सत्र कहिलेसम्म सञ्चालन गर्ने सम्बन्धमा पनि छलफल भएको र विभिन्न राय सुझाव प्राप्त भएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले आगामी हिउँदे सत्र चाँडै बोलाउने र त्यसका लागि गर्नुपर्ने तयारीका सम्बन्धमा पनि राय परामर्श प्राप्त भएको बताउनुभयो। बैठकमा उहाँले समितिमा विधेयक सम्बन्धी अवस्था र बाँकी रहेका विषयका बारेमा जानकारी लिनुको साथै आवश्यकता अनुसार बैठक बोलाएर समझदारीका साथ छिटो सक्ने निर्देशन दिनुभएको थियो। सो अवसरमा एउटै विषयमा फरक फरक समितिले गर्ने छलफल सम्बन्धमा कुरा भएको र समन्वयका लागि सभामुखले निर्देशन दिनुभएको थियो। बैठकमा दात्री निकायबाट समितिलाई हुने विभिन्न सहयोगका विषयमा पनि छलफल भएको र त्यस्तो छलफल एकीकृत रूपमा तथा संसद सचिवालय मार्फत गर्दा राम्रो हुने सुझाव आएको सभामुख घिमिरेले बताउनुभयो।
बैठक बोलाउनुको पछाडि समितिभित्र विधेयक प्रस्तुत भएका ठाउँहरूमा विधेयकमाथिको छलफल कहाँ पुगेको छ र अब के भनेदेखि आउँदो सत्रमा चाहिँ त्यो पेस गर्ने ठाउँमा पुग्यो पुगेन, कति बाँकी छ, के छ, कति अप्ठ्यारो छ, विधेयकहरू कहाँ पुगे हिजो पेस भएकामा भन्ने कुरामा आधारित थियो। त्यसमा सबैबाट रिपोर्टहरू प्राप्त हुँदाखेरि अब सबैले सक्न सक्न लागेको केही केही इस्युहरूमा अलिक समझदारीपूर्ण ढङ्गबाट सक्नु उपयुक्त हुन्छ, त्यसरी सकिन्छ कि भनेर केही कोसिसहरू भइरहेको जस्तो रिपोर्टहरू प्राप्त भयो। बाँकी समितिमा छलफलहरू गरिरहँदाखेरि प्राप्त भएका अनुभवहरू के छन् र तिनीहरूलाई कसरी संस्थागत गरेर जानुपर्छ भन्ने जस्ता कुराहरूमा उहाँहरूका राय सल्लाह सुझावहरू आएका छन् र बाहिरबाट समितिहरूलाई सहयोग प्रदान गर्नको लागि विभिन्न दात्री संस्थाहरूले चाहिँ सहयोगहरू गर्न कोसिसहरू अथवा सहयोगहरू प्राप्त हुन्छ भनेका कुराहरूलाई एकीकृत ढङ्गबाट चाहिँ अब समितिहरूलाई चाहिने सहयोग पनि सचिवालय मार्फतै लिनु राम्रो हुन्छ, गर्नुपर्छ भन्ने सुझावहरू आएको छ। र अब अहिलेसम्म क्यालेन्डर बनाएर अगाडि जाने, संसदीय क्यालेन्डर अनुसार चल्ने कोसिसहरू भए पनि त्यो व्यवहारिक भइरहेको छैन। अबको संसदलाई अलिक प्रभावकारी ढङ्गबाट लानको लागि क्यालेन्डर फिक्स गर्ने, त्यसभित्र त्यो क्यालेन्डरभित्र चल्नको लागि सबैले वातावरणहरू बनाएर जानुपर्छ र क्यालेन्डर कसरी बनाउने भन्ने बारेमा अब एउटा 15 दिनभित्रको क्यालेन्डर बनाऊँ, एउटा महिना दिनको बनाऊँ, अर्को भनेको चाहिँ सिङ्गो सत्रभरिको क्यालेन्डर बनाऊँ र यो कहिलेसम्म सत्र सञ्चालन गर्ने भन्ने बारेमा पनि एउटा समझदारीपूर्ण ढङ्गले अथवा एउटा योजनाबद्ध ढङ्गबाट बनाऊँ भन्ने जस्ता कुराहरूमा छलफल चलिरहेको छ। त्यसमा उहाँहरूका सल्लाह सुझावहरू प्राप्त भएका छन् र यिनै कुराहरूमा अब के भनेदेखि आउँदो हिउँदे सत्र अथवा तेस्रो अधिवेशन चाँडै बोलाउने, त्यसको लागि अब हामीले गर्ने तयारीहरू चाहिँ छिटो सकौँ र छिटो हामीले तयारी गऱ्यौँ भने अब बोलाउँ भनेर चाहिँ हामीले सरकारलाई अथवा हाम्रो प्रणालीलाई चाहिँ लान सकिन्छ भन्ने यही राय परामर्श सहितको हाम्रो बैठक आज सकिएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ठोस भन्नाले फाइनल गर्ने हामी कोसिस गरिरहेछौँ। अब हामीले मोटामोटी 15 दिनलाई हेरेर 15 दिनमा यसरी यसरी चलाउनुपर्छ, यति दिन यो विषयमा, यति दिन यो विषयमा चलाउने र यति दिन समितिमा छलफलहरू गर्ने, यो यो बार भन्दा यो ढङ्गको हामीले एउटा टेन्टेटिभ प्रस्ताव बनाएर पनि उहाँहरूलाई सल्लाह सुझावहरू दिनको लागि वितरण गरेर राय लिइरहेको छौँ हामीले। हामीले सरकारका मन्त्रीजीसँग अलिक दिन बसेर उहाँहरूको पनि कन्साइन लिने चाहिन्छ, सरकारको चाहिन्छ, त्यति मात्रै होइन राष्ट्रपतिको पनि चाहिन्छ। किनभनेदेखि राष्ट्रपतिबाटै आह्वान हुन्छ नि त। यो त हाम्रो परिपाटी अनुसार त अब सरकारले निर्णय गर्छ। हाम्रो वैधानिक व्यवस्थै त्यही हो, संविधानले गरेको कानुनले गरेको पनि सरकारले निर्णय गरेर राष्ट्रपतिकोमा लाने, राष्ट्रपतिबाट बोलाउने कुराहरू। तर एउटा टाइम मोटामोटी हाम्रो प्रस्ताव के भने यो ढङ्गबाट जाउँ।
प्रधानमन्त्री बाहिर हुनुहुन्छ, यही महिनाको 18 गतेदेखि 20 गतेसम्म अर्को सेसन सुरुवात गर्ने कुराहरू आएका छन् र समितिहरूले कामहरू कति अगाडि बढाउनु भएको छ, सभापतिहरूले विधेयकहरू कति पारित भए भएनन्, यसलाई अझ द्रुत गतिमा लिएर जान के गर्नुपर्छ। अब संसदलाई एउटा कार्यदिशा नयाँ रूपले लिएर जानका लागि क्यालेन्डर बनाएर जाँदा कतिको उपयुक्त हुन्छ र सबै पार्टीका प्रमुख सचेतकहरूसँग बसेर क्यालेन्डरको रूपमा यति समयदेखि यति समय हिउँदे अधिवेशन चल्छ, यति समय वर्षे अधिवेशन चल्छ भन्ने एउटा क्यालेन्डर बनाएर जान सकियो भने त्यो पनि उपयुक्त हुन्छ। यसमा कसरी जाने, विशेष गरी विधेयकहरू समितिबाट छिटोभन्दा छिटो आए सदन चल्न अलि सजिलो हुन्थ्यो र कतिपय विषयमा विभिन्न समितिहरू बिचमा एउटै इस्युमा हेरेको जस्तै तपाईँहरूले देख्नु भएको छ, यानसेलकै प्रकरणमा राज्य व्यवस्था समिति, लेखा समिति, अर्थ समिति र सञ्चार समितिले हेरेको छ। यो बारेमा पनि एक ठाउँमा बसेर छलफल गर्न पाए राम्रो हुन्थ्यो भनेर मैले भने। सभामुखले एकचोटि चारैवटा समितिका सभापतिलाई बोलाएर छलफल गराउनुहोस् भने लेखा समितिको सभापति आज उपस्थित हुन सक्नु भएन, अरूले आफ्नो धारणा राख्नु भएको छ। र अन्य विषयहरूमा सरकारले पनि एकै दिन मन्त्रीहरूलाई तिनवटा चारवटा समितिमा बोलाउँदा मन्त्रीहरू नभ्याउने, काहीँ गएल भयौँ, काहीँ उपस्थित हुन सक्यौँ भन्ने वातावरण सिर्जना हुने। र
बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशी, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, अर्थ समितिका सभापति सन्तोष चालिसे सहभागी हुनुहुन्थ्यो।
खास गरिकन यो बैठक बोलाउनुको पछाडि